ओइ 1 मिलियन पुग्यो नि भनेको, ल कङ्ग्रेचुलेसन्स अरे। ए खुब माया गर्नुहुन्छ।
तपाईँले माया गर्ने चाहिँ भेट्नु भएको छ कि छैन?
ए म सबलाई माया गर्ने हो, दिइरहन्छु म त। आफै फलो गर्ने यस्तै गर्ने हो, टन्न गर्ने, आफै लाइक गर्ने सबभन्दा पहिला।
के भन्न चाहनुहुन्छ lady अँ
I love you all guys, lots of love. यसै गरी माया गर्दै गर्नु होला सधैँभरि है।
अँ
भेट्न आउनु होला, यति धेरै चक्लेट लिएर आउनु होला।
ट्याटोमा हानिदिन्छु हो कि क्या, पालो कुरेर बस्नुहोस्।
अँ ट्याटु हुन्छ, एकदम राम्रै छ।
राम्रै छ
50 देखि 1 लाख हुन्छ।
दिनको। ओ my God, भनेपछि मन्थली त 50 ओभर हुन्छ,
50 भन्दा नि लगभग 15-20 लाख चाहिँ कट्छ।
त्यति हुन्छ है।
विश्वास चाहिँ लाग्दैन के, किनकि म त अब काममा व्यस्त हुन्छु दिनभर, यहीँ काम गरेर हुन्छु नि त, दिनभर ट्याटु हाने हाने हुन्छु।
अँ
अनि म फलाना ठाउँबाट आएको, उहाँबाट आएको भन्छ नि, हो र जस्तो लाग्छ के, होइन जस्तो पनि लाग्छ, झुटो बोले जस्तो लाग्छ क्या।
अँ
अनि विश्वास हुँदैन नि त नि, अब ठाउँको नामै सुने हुँदैन, कहाँ सगरमाथाबाट आउनुभयो भन्नुहुन्छ है, हो कि हो कि होइन जस्तो लाग्छ अनि।
अँ अँ
अनि यसो साथी बुझ्नु साँच्ची भन्नुभयो भने हो भन्छ हो।
अँ
अनि कोही भन्नुहुन्छ म भर्खर साइप्रसबाट 1 घन्टा भयो यहाँ एयरपोर्टबाट झरेर यहाँ सिधै यहाँ आएको छु भने होइन। अनि त्यो सबै इमेजिनेसन जस्तो कि अब भइरहेछ यार भइरहेछ भन्ने हुन्छ, यताबाट साकेचेक पनि उता खिची खिची भइरहन्छ, क्या मजा आउँछ क्या।
ओके,
केटाहरू सब झिल्के भने हामी पनि के कम होइन,
भनेपछि झिल्के भइदिनु भयो तपाईँ पनि।
मोडल भन्छ होइन, एउटा मोडल। अनि
तपाईँ म्युजिक भिडियोमा चाहिँ मोडलको रूपमा हुनुहुन्छ कि गायकको रूपमा हुनुहुन्छ, त्यो पनि खुलाइदिनु।
मोडल
मोडल, वाउ, भनेपछि त झन् केटीहरू झन् बिहोस हुने भयो भिडियो हेरेर।
बिहोसै पार्नु पऱ्यो नि, केटीहरूलाई त होइन हौ,
केटीहरूले मन पराउँछन् तपाईँलाई धेरै।
माया गर्नुहुन्छ। अनि
के लाग्छ?
मेरोमै चाहिँ किन भन्दाखेरि नि अब उहाँहरूले कस्तो हुन्छ भने अब लाइक म सोसियल मिडियाजहरूमा अलिक एक्टिभ छु अहिलेको समयमा, त्यो भएपछि अनि उहाँहरूले अब देखिरहनुहुन्छ मलाई, त्यो भएर चाहिँ हो होइन, म पनि नेपालको वान अफ the best भनौँ भन्ने सोचहरू हुन्छन्।
हजुर
म चाहिँ सानै हुँदाखेरि चाहिँ अब ट्याटुमा छिर्यो, अनि त्यसपछि अनि अब हाम्रो ट्याटु लाइनका लेजेन्डहरू हुनुहुन्छन् नि, मोहन गुरुङहरू हुनुहुन्छन्, उहाँहरू जस्तो एउटा अनि कन्भेन्सनहरू हुन्छन् क्या।
हजुर
अनि त्यसमा चाहिँ कस्तो भने आफूले आफूलाई चिनाउने, अनि त्यतिखेर के आउँथ्यो भने सानो सानो दिमाग त्यस्तो नहुने, नेपालको नम्बर 1 बन्छु भन्ने सोच आउँथ्यो क्या।
हजुर
अनि बन्ने त बन्ने हो, खतरा ट्याटु गर्छु म नि होइन, एउटा आर्ट लेभललाई खतरा बन्छु, त्यसपछि अनि one of the number 1 बन्छु भन्ने सोच हुन्थ्यो।
हजुर
तर खास पछि बुझ्दै गएपछि चाहिँ त्यो हुँदैन रहेछ। कस्तो हुँदो रहेछ नि, यो भनेको अब पढाइ हो, पढाइ त कहिले नसकिँदो रहेछ। मलाई 2 लाख रुपियाँ, 1.5-2 लाख रुपियाँ जति ऋण दिन्न भनेर भन्दाखेरि नि अब हेपेर भने के भनेर भन्नुभएको नि, 20 लाख रुपियाँ निकाल न भन्छ। ल अब 20 लाख रुपियाँ निकालेर म विदेश जान्छु त नि, के हो के हो अब त्यस्तो लाग्यो त्यतिखेर होइन। अनि बरु सिधै भन्यो भए नहुँदैन होइन, यताउति भन्ने भए ठिकै हुन्थ्यो। पछि यसो सोच्यो हेपेको हो कि माया गरेर भनेको हो कि के हो के हो। अनि अर्कोमा गएको, अर्कोले फेरि चपुरमा ब्याङ्कमा गएको एक ठाउँमा उहाँले चाहिँ के भन्नु भने, सर मेरो जग्गा चाहिँ निजगढको छ, अनि म त चपुरमा बसेको हो नि पहिलेदेखि नै, अनि यति यति लाख रुपियाँ ऋण चाहियो भन्दाखेरि त सर तपाईँको अब हामीले ऋण निकाल्नु, ऋण प्रोभाइड गर्नुको लागि हाम्रै ठाउँको हुनुपर्छ भन्नुभयो। ठिकै हो त्यो नि, अब नियम कानुन सबैको आफ्नै हुन्छन्। अनि उहाँले फेरि सजेसन चाहिँ के दिनुभयो थाहा छ, निजगढको जग्गा बेच चपुरमा किन्नु रे अनि लोन दिन्छु रे।
के अँ
अनि जग्गै बेचिसकेपछि 40-50 लाख रुपियाँ त खल्तीमा भएपछि त अनि कसले त्यो लोन खानु जान्छ फेरि? खै के हो कि विचित्र विचित्र भन्ने क्या महाकाशमा मान्छेहरू पनि क्या। अब ऊ लाटो हो कि मलाई लाटो बनाएको हो कुन्ने होइन। पैसा यति पैसा पुगिसकेपछि त अनि कसले ऋण लिन जान्छ त?
अँ
अनि चाहिने भन्दा पनि अब आवश्यकता भन्दा पनि 10 गुणा 100 गुणा बढी आफ्नो खल्तीमा भएपछि अनि ऋण लिन जान्छ।
त्यही त नि।
त्यसपछि नि
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कहाँ छौँ र कोसँग कुराकानी गर्न गइरहेका छौँ भनेर। पक्कै पनि दर्शकबिन, आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ सिपिआर ट्याटुका ओनर हुनुहुन्छ, सिपिआर भनेर चिन्नुहुन्छ। मैले पनि उहाँलाई सिपिआर दाई नै भनेर रेस्पेक्ट पनि गर्नेछु। र आज चाहिँ उहाँको टिकटक अकाउन्ट चाहिँ मिलियन पनि पुगेको छ। आज उहाँको पछाडि 10 लाख व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ उहाँको टिकटकलाई माया गरेर आज यो स्थानसम्म पनि पुर्याउनु पनि भएको छ। र सो योभन्दा अगाडि चाहिँ धेरै सेलिब्रेसनहरू पनि गरेका थियौँ दादाको 3 लाख 4 लाख पुग्दाखेरि, तर आज चाहिँ एकदमै धेरै कामको व्यस्तताको कारणले गर्दा दादाले सेलिब्रेसन गर्न पनि पाउनु भएन। त्यो कुरा एकछिनपछि दादा आफैले पनि भन्नुहुनेछ। र आज मसँग कुराकानीको क्रममा सिपिआर दादा हुनुहुन्छ। दादासँग चाहिँ रहेर धेरै टिकटक विशेष कुराकानी पनि हुनेछ। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै उहाँलाई कङ्ग्रेचुलेसन दिँदै स्वागत गर्न चाहन्छु। दादा, यहाँलाई स्वागत छ।
धन्यवाद।
ओके, फर्स्ट अफ अल त यहाँलाई कङ्ग्रेचुलेसन, यहाँको चाहिँ टिकटक अकाउन्ट आजबाट चाहिँ 1 मिलियन प्लस भएको छ।
या thank you. अनि धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैजनालाई जस जसले फलो गर्नुभएको छ है, र जसले गर्नुभएको छैन उहाँहरूले पनि गर्नु होला है।
हजुर, वा, आजबाट त 10 लाख तपाईँको पछाडि छन्। कस्तो हुँदो रहेछ क्या, एक्साइटेड कतिको छ?
त्यही हो, विश्वासै लाग्दैन कि आफूले पनि, हो जस्तो पनि लाग्दैन।
हुन्छ नि, अब जस्तो नर्मली मान्छेहरूलाई हामीलाई पनि 1-2 हजार फलोअर्स हुँदाखेरि आम्मै मेरो पछाडि त कति धेरै छन् जस्तो लाग्छ, तर आजबाट त तपाईँको पछाडि 10 लाख प्लस छन्।
त्यस्तै हुन्थ्यो सुरु सुरुमा चाहिँ होइन, 1000 फलोअर्स बढाउन पनि वा यति गाह्रो हुन्थ्यो क्या। अहिले त अब 10 लाख पुगिसकेको छ, अब हो जस्तो पनि लाग्दैन मलाई चाहिँ।
विश्वासै छ कि छैन? विश्वासै छैन।
यसो हेर्नुपर्छ, काउन्ट गर्थ्यो 1 10 100 1000 ठ्याक्कै 10 लाख पुग्छ है। 10 लाख पनि क्रस भइसक्यो अहिले फेरि, हो रहेछ।
वा, जस्तो कि दादाले 3 लाख पुग्दाखेरि पनि केक काट्नु भएको थियो होइन, हामीले पनि सँगै थियौँ, हामी आफै सँगै बसेर सेलिब्रेसन पनि गरेका थियौँ, तर आज मिलियन पुग्दाखेरि त्यो तडक भडक छैन नि।
तडक भडक अहिले हुन्छ होइन। अब कस्तो हुन्छ नि, 1 मिलियन कम्प्लिट भइसकेको छ होइन, अनि देखाउनु पर्ने जरुरी त छैन, र पनि कस्तो भने यो चाहिँ तपाईँहरूलाई धन्यवाद स्वरूप अब सानो इन्टरटेन गरेर तपाईँहरूलाई देखाउनेछौँ।
हजुर, भनेपछि त्यो देखाउनुहुन्छ।
यो
ओके, के छ अहिले चाहिँ होइन काम गर्ने तपाईँको जति पनि यहाँ मेम्बरहरू हुनुहुन्छ, तपाईँले सबैलाई साथीहरू जस्तै व्यवहारले पनि भाइ साथीभाइ दाईको व्यवहारले पनि राख्नु भएको छ, उहाँहरूलाई पनि थाहा छ मिलियन पुग्यो भनेर, कतिको खुसी हुनुहुन्छ उहाँहरू चाहिँ?
सब कोमामा छ, थाहै छ, हो जस्तो पनि लागेको छैन कसैलाई पनि।
भनेपछि सबैजना कोमामा छन्।
कसैलाई लाइक विश्वासै छैन कि अब यो हुन्छ नि, अब ख्याल ख्यालैमै पुगे जस्तो लागिरहेको छ कि उनीहरू सबैजनालाई।
अँ
बिहान अनि यसो हेरेँ मैले नि है, 1 मिलियन पुगेछ टक्क। म हिजो चाहिँ कस्तो भने कतिखेर 1 M को टक्क चिन्ह आउला जस्तो लागिरहेको थिएँ क्या त्यो।
अँ
त्यसपछि अब फेरि भोलिको दिन वेटिङ हुन्छ नि, त्यसमा चाहिँ अब कतिखेर आउला जस्तो लागिरहेको छ होइन, अब त्यसको वेटिङमा छौँ।
अँ हजुर,
अनि बिहान यसो हेरेको केटा नि, ओइ 1 मिलियन पुग्यो नि भनेको, ल कङ्ग्रेचुलेसन्स अरे।
वा, भनेपछि भेरिफाई हुन बाँकी छ, त्यो पनि छिट्टै हुन्छ। वाउ,
छिटै हुनु पऱ्यो नि होइन।
कतिको खुसी लाग्दो रहेछ कि हुन्छ नि। अब हुन त टिकटक विशेषै कुराकानी गरौँ, त्यसपछि इन्टरटेनमेन्टका कुराहरू त छँदैछन् होइन। टिकटकले नै आज तपाईँलाई सिपिआर भनेर पनि चिनाएको छ होइन।
हजुर,
कतिलाई त तपाईँको आफ्नो नामै पनि थाहा छैन होइन, नाम भन्न पनि तपाईँ रुचाउनु पनि हुन्न, त्यो आफ्नो ठाउँमा छ। तर धेरैले सिपिआर सिपिआर भनेर चिनिराख्दाखेरि हुन्छ नि, विश्वास चाहिँ कतिको गर्न गाह्रो हुँदो रहेछ कि। हिजोको दिनमा 1000 फलोअर्स हुँदा 2000 फलोअर्स हुँदाखेरि थोरै मान्छेहरूले चाहिँ चिन्नुहुन्थ्यो होइन, तर अहिले चाहिँ अब तपाईँको यो अफिस, तपाईँको यो ट्याटु हाउस कहाँ छ भन्ने पनि सबैलाई थाहा छ होइन। अब हुन्छ नि, विश्वास गर्न कतिको गाह्रो हुँदो रहेछ क्या मिलियन पुग्दाखेरि।
सोचेको पनि हुँदैन नि लाइक होइन। अब फर्स्टमा त अब तपाईँ टिकटकबाट एउटा अब करियर बन्छ भन्ने त अब कसैले सोचेको पनि हुँदैनन्।
हजुर
अनि मैले त झन् अब म आफैले सोचेकै थिइनँ क्या टिकटकबाट अब एउटा टिकटकले हुन्छ नि अब आफूले बिजनेसलाई यो लेभलमा लिएर जान्छ भन्ने चाहिँ अहिले कहिले पनि सोचेकै थिएन।
हजुर हजुर
अनि I mean यो लेभलमा त होइन हुन्छ भन्ने पनि थाहा थिएन क्या, सोचेकै पनि थिएन, अनएक्सपेक्टेड।
हजुर
अनि जस काम गर्दै गयो, अलगै लेभलमा पुगेँ होइन, अनि एकदमै खुसी लागिरहेछ।
हजुर, बाटोमा हिँड्दाखेरि केटीहरूले कतिको हुन्छ नि टिकटक बनाऊ अथवा म तपाईँको बिग फ्यान भनेर कतिको पछि लाग्छन् त, के छ?
ए खुब माया गर्नुहुन्छ।
तपाईँले माया गर्ने चाहिँ भेट्नु भएको छ कि छैन?
ए म सबलाई माया गर्ने हो। यता यता हुन्छ नि इमेजिनेसनको दुनियाँ क्या, सपनाको दुनियाँमा अब चाहना हुन्छ नि, अब मेरो पनि कुनै दिन कसैले बिग फ्यान भनिदियोस् होइन, कसैले मसँग पनि फोटो खिचिदियोस् भन्ने एउटा सपना हुन्छ नि अब सबैको होइन। अनि त्यो लाइक अहिले म रियलमा गरेर भइरहेछ क्या,
हजुर।
भइरहेछ यार भइरहेछ भन्ने हुन्छ, यताबाट साकेचेक पनि उता खिची खिची भइरहन्छ, क्या मजा आउँछ क्या।
ओके, आजकल त तपाईँ बाटोमा हिँड्दाखेरि पनि तपाईँको भिडियो त लाइभ पनि आइरहेको हुन्छ जति बेला पनि, होइन?
यताबाट केही झोला बोकेर हिँडिरहेको छ भने ढिक्का टिपिदिएर हुन्छ, फोटो बनाइरहनुहुन्छ, यताबाट गएर हिँडिरहेको पनि भिडियो बनाएर हालेर हुन्छ, खुब माया गर्नुहुन्छ।
हजुर। ओके, तपाईँ आज एकदमै राम्रो पनि देखिनु भएको छ, एकदमै ह्यान्डसम पनि देखिनु भएको छ, कपालको कलरले पनि एकदमै सुहाएको छ होइन? के छ यो कलर चाहिँ कसको चोइसमा?
यत्तिकै त्यो साथीहरूलाई देखेर केटाहरू सब झिल्के भने हामी पनि के कम होइन।
हजुर, भनेपछि झिल्के भइदिनु भयो तपाईँ पनि। ओके, तपाईँको घाँटीमा ट्याटो पनि छ होइन? एकदमै तपाईँकोले जब घाँटीमा ट्याटो हान्नुभयो, त्यसपछि जब तपाईँले सो गर्नुभयो, त्यसपछि तपाईँकै सिको गरेर अहिले पछिल्लो समय प्राय केटाहरूले होइन, यङ स्टारहरूले चाहिँ घाँटीमा ट्याटो हान्ने पनि गरेको छ। खुसी लाग्छ कि लाग्दैन आफ्नो कपी गर्दाखेरि अथवा आफूलाई अलिकति प्रमोट गर्दाखेरि चाहिँ?
एकदमै खुसी लाग्छ। अनि हुन्छ नि अब आफूलाई कपी भइरहेछ होइन, यानि कि मैले आफूले आफूलाई उहाँहरूमा देख्न पाइरहेको छु क्या।
हजुर।
लाइक म अब के गर्छु उहाँहरूले त्यसलाई फलो गर्नु भइरहेछ होइन, यानि कि त्यो भनेको उहाँहरूले एकदमै देखाइरहनु दिनुभएको होइन, उहाँहरूले मुखले नभने पनि जुन रियाक्सनले देखाइ दिनु भइरहेको जुन माया छ नि त्यो हो क्या, एकदम खुसी लाग्छ।
हजुर।
गर्नु पऱ्यो नि होइन।
हजुर। ओके, तपाईँ हाँस्दाखेरि एकदमै राम्रो पनि देखिनुहुन्छ। मैले योभन्दा पहिलाको इन्टरभ्यूहरूमा पनि धेरै पनि भनेको छु होइन, हाम्रो धेरै इन्टरभ्यू पनि भइसकेको छ, धेरै कुराकानी पनि भइसकेको छ र सहकार्य पनि राम्रो छ। तपाईँको दाँतको पनि प्रशंसा एकदमै धेरै हुन्छ र त्यो दाँतको चाहिँ पछिल्लो समय कपी पनि हुन्छ क्या, हुन्छ नि, दाँतको प्रशंसा एकदमै राम्रो हुन्छ, धेरैले कमेन्ट पनि गर्नुहुन्छ त्यो खाँदाखेरि त्यो दाँत झर्छ कि झर्दैन जस्ता लगायतका कुराहरू पनि हुन्छ होइन। के छ दाँतले गर्दाखेरि चाहिँ आफूलाई अझ पनि प्लस पोइन्ट गरेको हो जस्तो लाग्छ अथवा के लाग्छ?
कस्तो भने यो चाहिँ मैले खासमा चाहिँ एउटा अब सबैको आफ्नै भिन्न भिन्न सोच विचारहरू हुन्छन् नि होइन, अनि केही एउटा लाइक एउटा युनिक गरौँ, तर त्यो देखाउनको लागि चाहिँ होइन, जस्ट आफैलाई आफ्नो खुसीको लागि युनिक गरौँ अनि ट्याटुजहरू गरौँ, ठिकै छ नि, अलि अरूभन्दा छुट्टै भएर बसौँ हिँडौँ होइन, आफूले खुसीहरू हुन्छ नि त नि, एउटा सपनाहरू हुन्छन् पुरा गरौँ भन्नेहरू हुन्थ्यो, अनि त्यहीहरू गर्दै गइरहेको थिएँ।
हजुर।
अनि जे होस् तर यसरी नै हुँदो रहेछ नि भन्ने चाहिँ थाहा थिएन।
हजुर, सपना पुरा भयो जस्तो लाग्छ कि लाग्दैन? आज तपाईँका पछाडि होइन सारा मिडियाहरू छन्, वास्तवमै भन्नुपर्दा तपाईँ एकदमै बिजी हुनुहुन्छ, तपाईँसँग टाइम पनि छैन, कति धेरै मिडियाले हामीलाई गुनासो पनि गर्नुहुन्छ होइन। आज चाहिँ यो स्थानसम्म आइपुग्दाखेरि तपाईँसँग साथी भने साथी छ, भाइ भने भाइ छ होइन, स्टाफ छन्, हरेक चिजहरू हुँदाखेरि चाहिँ आफू सफल भएँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन, के लाग्छ?
सोच कस्तो थियो भने सबैको मेरो मात्र नभई हामी जस्तो सबैजनाको एउटै सोच हुन्छन् क्या।
हजुर।
लाइक यदि त्यो अब तपाईँको नेपाललाई रिप्रेजेन्टिङ गर्ने टाइप्समा जान्छन् भने चाहिँ सबैको सोच हुन्छन् होइन, कि म पनि नेपालको वान अफ the best बनौँ भन्ने सोचहरू हुन्छन्। म चाहिँ सानै हुँदाखेरि चाहिँ अब ट्याटुमा छिर्यो, अनि त्यसपछि अनि अब हाम्रो ट्याटु लाइनका लेजेन्डहरू हुनुहुन्छन् नि, मोहन गुरुङहरू हुनुहुन्छन्, उहाँहरू जस्तो एउटा अनि कन्भेन्सनहरू हुन्छन् क्या।
हजुर।
अनि त्यसमा चाहिँ कस्तो भने आफूले आफूलाई चिनाउने, अनि त्यतिखेर के आउँथ्यो भने सानो सानो दिमाग त्यस्तो नहुने, नेपालको नम्बर 1 बन्छु भन्ने सोच आउँथ्यो क्या।
हजुर।
अनि बन्ने त बन्ने हो, खतरा ट्याटु गर्छु म नि होइन, एउटा आर्ट लेभललाई खतरा बन्छु, त्यसपछि अनि वान अफ the number 1 बन्छु भन्ने सोच हुन्थ्यो।
हजुर।
तर खास पछि बुझ्दै गएपछि चाहिँ त्यो हुँदैन रहेछ। कस्तो हुँदो रहेछ नि, यो भनेको अब पढाइ हो, पढाइ त कहिले नसकिँदो रहेछ।
हजुर।
अब म बेस्ट भयो भने मभन्दा नि बेस्ट, यानि कि बाउ हो भने चाहिँ मेरो होइन मेरो पनि बाउ हुन्छन् क्या, बाउ बाउ हुँदो रहेछ कि सधैँभरि।
हजुर
अनि उहाँहरू उहाँ हुनुहुन्छ। र पछि चाहिँ के भने बुझ्दै गएपछि चाहिँ नम्बर वान भन्दा पनि बेस्ट अनि होइन, अनि एउटा वान अफ the people चोइसमा चाहिँ पाइयो।
हजुर
त्यो ठुलो कुरा। अनि पछि बुझ्दै गएपछि त्योभन्दा पनि यो ठुलो कुरा रहेछन् क्या, आफूले आफूलाई चिनाउनु चाहिँ ठुलो कुरा रहेछ। त्यो एउटा अनि मैले पाएँ। अब one of the number one भन्दा पनि बेस्टमा चाहिँ परिएँ म पनि।
हजुर। तर तपाईँलाई त नम्बर वानमै राख्छ नि यङ स्टारहरूले जति पनि हुनुहुन्छ होइन। हुन त तपाईँभन्दा सिनियरहरू नेपालमा धेरै हुनुहुन्छन् होइन, मैले नाम लिन पनि चाहिनँ, तपाईँभन्दा जुनियरको पनि धेरै चर्चा छ, तर तपाईँकै मात्रै चर्चा हुनुको कारण अथवा तपाईँकै पछाडि मात्रै केटीहरू लाग्नुको मेन कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
केटीहरू लागेको त होइन हौ,
केटीहरूले मन पराउँछन् तपाईँलाई धेरै?
माया गर्नुहुन्छ। अनि
के लाग्छ?
मेरोमै चाहिँ किन भन्दाखेरि नि अब उहाँहरूले कस्तो हुन्छ भने अब लाइक म सोसियल मिडियाजहरूमा अलिक एक्टिभ छु अहिलेको समयमा, त्यो भएपछि अनि उहाँहरूले अब देखिरहनुहुन्छ मलाई, त्यो भएर चाहिँ हो होइन।
हजुर।
नत्र त अब नियर बाईमा चाहिँ सबैजना गइरहनुहुन्छ। र कस्तो हुन्छ भने म एउटा रिप्रेजेन्ट गर्दैछु ट्याटुलाई, सो म जरुरी हुँदैन नि मेरोमै आउनुपर्छ भन्ने छैन है। त्यो त उहाँहरूले खुसी हुनुहुन्छन्, धेरै टाढा टाढाबाट आउनुहुन्छ, कोही पहाडहरू कोही कहाँ कहाँ भन्नुहुन्छ हौ।
आज मात्रै पनि नुवाकोटबाट एकजनाले एकदमै धेरै वेट गरेर होइन तपाईँसँग टिकटक बनाएर पनि जानु पनि भयो। तपाईँको ठुलो फ्यान हो, तर तपाईँभन्दा धेरै सिनियर हुनुहुन्छ।
हजुर,
कतिको खुसी लाग्छ आफूभन्दा सिनियरले होइन म तपाईँको बिग फ्यान भनेर चाहिँ टिकटक बनाउनको लागि धेरै बेर वेटिङ गरेर टिकटक बनाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ क्या, हुन्छ नि? यति सानो उमेरमा पाएको सफलता हो तपाईँको।
त्यो त एकदम खुसी लाग्छ होइन, अनि एकदम खुसी लाग्छ। अनि तर विश्वास चाहिँ लाग्दैन के, किनकि म त अब काममा व्यस्त हुन्छु दिनभर, यहीँ काम गरेर हुन्छु नि त, दिनभर ट्याटु हाने हाने हुन्छु।
अँ
अनि म फलाना ठाउँबाट आएको, उहाँबाट आएको भन्छ नि, हो र जस्तो लाग्छ के, होइन जस्तो पनि लाग्छ, झुटो बोले जस्तो लाग्छ क्या।
अँ
अनि विश्वास हुँदैन नि त नि, अब ठाउँको नामै सुने हुँदैन, कहाँ सगरमाथाबाट आउनुभयो भन्नुहुन्छ है, हो कि हो कि होइन जस्तो लाग्छ अनि।
अँ अँ
अनि यसो साथी बुझ्नु साँच्ची भन्नुभयो अनि हो भन्छ हो।
अँ
अनि कोही भन्नुहुन्छ म भर्खर साइप्रसबाट 1 घन्टा भयो यहाँ एयरपोर्टबाट झरेर यहाँ सिधै यहाँ आएको छु भने होइन। अनि त्यो सबै इमेजिनेसन जस्तो कि अब सोचमा पनि आउँदैन नि त। कोही मलाई यार भेट्नलाई अब अमेरिकाबाट भर्खर 1 घन्टा भएको छैन, अभियसली सबैको प्रायोरिटी के हुन्छ भने काम गर्ने हुन्छ नि, उहाँहरू काम गर्नुहुन्छ नि, दुःख गरेर आएको हुन्छ नि। त्यसपछि अब देशमा आफ्नो आइसकेपछि त धेरै कुराहरूको उहाँहरूको सोच विचारहरू हुन्छ नि त नि। म आएपछि अब प्लानिङहरूमा हुन्छ, घरमा जान्छौँ, फ्यामिलीलाई टाइम दिन्छौँ, किनकि कति वर्ष घरमा आउनै ठुलो कुरा हुन्छ उहाँहरूलाई।
हो
त्यसपछि त अब मलाई प्रायोरिटी दिनु भने त अनि सोध्दा नि सोध्दैन नि त कसैले नि।
हजुर।
अब छिमेकीको छोरा आउँदैछ अमेरिकाबाट, अनि उसले मलाई भेट्न आउँछ कि बाउलाई भेट्न जान्छ, घरमा जान्छ नि, आफ्नो घर परिवारले भेट्न जान्छ, सिधै यहाँ आउनुहुन्छ है, होइन जस्तो लाग्छ कि मलाई त नि।
अँ गिफ्टहरू चाहिँ पाउनु भएको छ कि छैन अहिलेसम्म? त्यसरी उहाँहरूले जब विदेशबाट आउनुहुन्छ होइन, सिधै तपाईँकोमा आउनुहुन्छ, त्यो हामीलाई पनि थाहा छ, धेरैचोटि देखेका पनि छौँ होइन। गिफ्ट चाहिँ पाउनुहुन्छ कि हुन्न म तपाईँको बिग फ्यान भनेर चाहिँ?
चक्लेटहरू लिएर आइदिनु भएको छ, चक्लेटहरू ल्याइदिनु भएको छ, अनि त्यो फ्लावरहरू ल्याइदिनु भएको छ,
अँ
त्यही हो।
ओके। ट्याटु हान्ने बेलामा चाहिँ कतिको तछाड मछाड हुन्छ त, तपाईँले नै हानिदिनुपर्छ भन्ने खालको त्यस्तो भनेर अथवा कुरेर तपाईँ कोही हातबाट हान्ने चाहिँ अहिलेसम्म भएको छ कि छैन?
छ, धेरैजना हुनुहुन्छ लगभग मोस्टलीले कस्तो हुन्छ भने अब मैले सबैको थप एक्लैले त भ्याउन्न नि त, त्यो भएपछि अब किनकि म यहाँसम्म छु, म एक्लैले गरेर होइन, यसको पछाडि हाम्रो टिमको हात छ होइन, मेम्बर सबैजना हुनुहुन्छन्, उहाँहरूले गरेर नि हो, सबैजना गर्दै हामी अगाडि आएको हो।
हजुर
अनि जस बुझ्नुहुन्छ अनि भिडियोहरू गर्छौँ सबैजना, टिकटक सिकटकहरू बनाउँछौँ हामी सबैजना मिलेर, त्यही हो। अनि मैले नै अब भ्याएसम्म जति पनि भ्याउँछु मैले, दिनको 10 जना 20 जना त्यति चाहिँ ट्याटु गरेर आउँछु म पनि।
हजुर। के छ अहिले दैनिकी इन्कम चाहिँ कतिको छ?
इन्कम राम्रै छ,
राम्रै छ
50 देखि 1 लाख हुन्छ।
दिनको? ओ my God, भनेपछि मन्थली त 50 ओभर हुन्छ,
50 भन्दा नि लगभग 15-20 लाख चाहिँ कट्छ।
त्यति हुन्छ है। यति सानै उमेरमा पाएको तपाईँको सबैभन्दा ठुलो सफलता हो।
ए यो त एक समय थियो लाख रुपियाँको लागि यति भौतारियो कि एउटा ब्याङ्कले होइन, अब खै किन हो किन कस्तो कस्तो हुन्छ मान्छे, अब एउटा सानो उमेर भएर नि होला होइन, अनि ब्याङ्कहरूले पनि नपत्याउने क्या।
हजुर
अनि त्यतिखेर म गाउँमै हुँदाखेरि पनि निजगढमा एउटा सहकारी ब्याङ्क, नाम चाहिँ नलिउँ होइन।
हजुर हजुर
अनि बुझ्न गएको थिएँ उहाँलाई, सर मेरो यस्तो यस्तो छ, अनि अब त्यही त हो नि विदेश जानु पऱ्यो, अनि यति यति पैसा चाहियो, 1-1.5 लाख रुपियाँ जति भनेको 20-40, 40-50 लाखको सम्पत्ति मेरो जग्गा छ क्या, त्यतिखेर त्यो राखेर मलाई 2 लाख रुपियाँ 1.5-2 लाख रुपियाँ जति ऋण दिन्न भनेर भन्दाखेरि नि अब हेपेर भने के भनेर भन्नुभएको नि, 20 लाख रुपियाँ निकाल न भन्छ।
हजुर
ल अब 20 लाख रुपियाँ निकालेर म विदेश जान्छु त नि, के हो के हो अब त्यस्तो लाग्यो त्यतिखेर होइन। अनि बरु सिधै भने भए नहुँदैन होइन, यताउति भन्ने भए ठिकै हुन्थ्यो। पछि यसो सोचेँ हेपेको हो कि माया गरेर भने हो कि के हो के हो। अनि अर्कोमा गएको, अर्कोले फेरि चपुरमा ब्याङ्कमा गएको एक ठाउँमा उहाँले चाहिँ के भन्नु भने सर मेरो जग्गा चाहिँ निजगढको छ, म त चपुरमा बसेको हो नि त पहिलेदेखि नै, अनि यति यति लाख रुपियाँ ऋण चाहियो भन्दाखेरि त सर तपाईँको अब हामीले ऋण निकाल्नु ऋण प्रोभाइड गर्नको लागि हाम्रै ठाउँको हुनुपर्छ भन्नुभयो। ठिकै हो त्यो नि, अब नियम कानुन सबैको आफ्नै हुन्छन्।
हजुर
अनि उहाँले फेरि सजेसन चाहिँ के दिनुभयो थाहा छ, निजगढको जग्गा बेच चपुरमा किन्नु रे अनि लोन दिन्छु रे।
के दिनुभयो?
अनि जग्गै बेचिसकेपछि 40-50 लाख रुपियाँ त खल्तीमा भएपछि त अनि कसले त्यो लोन खानु जान्छ फेरि? खै के हो कि विचित्र विचित्र भन्ने क्या महाकसम मान्छेहरू पनि क्या, अब ऊ लाटो हो कि मलाई लाटो बनाएको हो कुन्नी होइन। पैसा यति पैसा पुगिसकेपछि त अनि कसले ऋण लिन जान्छ त? अनि चाहिने भन्दा पनि अब आवश्यकता भन्दा पनि 10 गुणा 100 गुणा बढी आफ्नो खल्तीमा भएपछि अनि ऋण लिन जान्छ।
त्यही त नि,
त्यसपछि नि मैले त्यो पनि यसले पनि खै के हो के हो जस्तो लाग्यो क्या। साह्रै भौतारियो त्यतिखेर पनि, साह्रै गाह्रो थियो। हिजो एक दिन लाख रुपियाँको लागि
भौतारिनु पर्थ्यो। तर आज दैनिकी इन्कम लाख रुपियाँ छ, not a joke होइन? त्यो पैसा कसरी युज गरिराख्नु भएको छ?
पैसाहरूको अब अहिलेको लागि चाहिँ कस्तो भने काम गर्ने टाइम छ, उमेर छ अझै पनि, अनि त्यही भएर अब किनकि धेरै सोच विचारहरू पनि त अब किनकि अलिक ठुलो बडो भएको भए चाहिँ सोच विचारहरू हुन्थ्यो, अब यस्तो गर्छु म, यसलाई उसरी गर्ने, यसको एउटा स्टेबलाइज गर्ने हुन्छ नि, त्यति साह्रो धेरै अब दिमागमा त्यति साह्रो आउँदैन नि त।
हजुर
त्यो भएपछि अनि के गरौँ के गरौँ भएपछि अनि अब पसल पनि जताततै खोलेर पनि सकिँदैन, स्टाफ म्यानेजमेन्ट गर्नु गाह्रो हुन्छ।
सक्दैन।
त्यो भएपछि अनि अब मान्छेले अरू बिजनेस कुनमा हाल्नु हात हाल्नु भने पनि अब कुनै आइडिया छैन नि त मलाई त। त्यो भएपछि अनि अहिलेको लागि चाहिँ अब हामी म्युजिक भिडियो गर्दैछौँ। अनि अब सेभिङ चाहिँ बिस्तारै गर्नुपर्छ होइन।
हजुर
अहिलेको लागि चाहिँ अब त्यही हो, यताबाट भएको इन्कमहरू उतापट्टि गरेर आएकै छौँ।
हजुर
दिमागले अब भ्याएसम्म आफ्नो सोच विचारले भ्याएसम्म अब त्यसलाई एउटा अर्को ठाउँमा लगानी हाल्दैछौँ, म्युजिक भिडियोमा हालिरहेको छौँ र हाम्रो म्युजिक भिडियो नै आउँदैछ, सुन्नुपर्छ, बवाल हुन्छ।
हजुर। आर्टिस्ट त हुनुहुन्थ्यो तपाईँ होइन, तपाईँलाई सबैले कलाकारै भन्नुहुन्छ र कलाकार पनि हुनुहुन्छ होइन। तपाईँका हरेक हरेक क्रियाकलापका भिडियोहरू एकदमै धेरै भाइरल पनि हुने गरेको छ। फेरि म्युजिक भिडियोतर्फ चाहिँ कसरी त्यो ध्यान गयो त? हुन्छ नि, अब तपाईँले त आफ्नै भिडियो टिकटकमै बनाएको भिडियोले नै तपाईँलाई एउटा आर्टिस्टको लेभलमा पुऱ्याइरहेको बेलामा होइन, फेरि कसरी आयो त सोच चाहिँ म्युजिक भिडियो गर्नुपर्छ भनेर?
खासमा यस्तो यो यस्तो साह्रो सोच आएको त होइन, कस्तो भने अब यो अनलाइनले गर्दाखेरि अब हाम्रो यो कसो भने जब कि अब यो इन्टरनेसनल गइयो नि त, इन्टरनेसनल जाने भएपछि चाहिँ अब मान्छेले भोलिको दिन हेर्दाखेरि एउटा फलाना फलाना यानि जस्तै मलाई हेर्नुहुन्छ नि, हाम्रो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ उहाँ त आफ्नै हो होइन।
हजुर।
अब बाहिरीलाई पनि त अब आफ्नो बनाउनु पऱ्यो नि। अब जब इन्टरनेसनल गइसकेपछि त अब इन्टरनेसनल अनि भोलिको दिन अब हेर्छन्, अब फलाना को हुन् भन्दाखेरि फलाना फलाना यस्तो सिपिआर, ओ सक्यो कुरा।
हजुर।
त्यति मात्र नभई भोलिको दिन अब विदेशीहरूले हेर्दाखेरि एउटा सिपिआर के रहेछ त, यो को रहेछ त, हालचाल एकदमै नाममा छ, ट्याटो गर्छ, ए त्यतिमा त्यही भएर त रहेछ नि, त्यही त अरू के छ र भन्ने हुन्छ नि त नि। अब भोलिको दिन अब म किनकि अब म्युजिक लाइनहरूमा पनि यताउति सबैतिर अब एड भइएपछि एउटा प्रोफाइल एड गर्ने हो। अनि भोलिको दिन कुराहरू गर्दाखेरि पनि अब हामीले आफ्नो दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले अब फलाना फलाना भनेर नाम लिनुहुन्छ जब सिपिआर, ऊ सिपिआर एउटा ट्याटो आर्टिस्ट मात्र नभई म्युजिक लाइनमा अब आफ्नो रोल अनुसार के भन्छ मोडल भन्छ होइन, एउटा मोडल अनि
तपाईँ म्युजिक भिडियोमा चाहिँ मोडलको रूपमा हुनुहुन्छ कि गायकको रूपमा हुनुहुन्छ त्यो पनि बताइदिनु।
मोडल
मोडल, वाउ, भनेपछि त झन् केटीहरू झन् बेहोस हुने भयो भिडियो हेरेर।
बेहोसै पार्नु पऱ्यो नि। त्यही अनि प्रोफाइल एड गर्ने, अनि यस मान्छेले सुन्दाखेरि पनि अब कि फलाना CPR tattoo artist, CPR model, CPR अब फिल्मको यता उसमा होइन, लाइक लट अफ थिङ्सहरूबाट एउटा बिजनेसमा एड हुन्छन्। अनि कुरा गर्दाखेरि भोलिको दिन अब विदेशीहरूले चेक गर्छन् हाम्रो प्रोफाइलहरू गुगलमा होइन, हाम्रो वेबसाइटहरू चेक गर्दाखेरि उनीहरूलाई नि ओहो यस नेपालीले गरेको रहेछ, नेपालीमा नेपालमा पनि रहेछ, नेपाली पनि कम छैन होइन, अब कोलाबोरेसन गर्नुपर्छ भोलिको दिन भन्ने जानु पऱ्यो नि। त्यो भएर चाहिँ म एड गर्न चाहन्छु क्या अझै।
भनेपछि नेपाललाई नै चिनाउने चाहिँ तपाईँको सपना पनि रहेको छ। तर धेरैलाई चाहिँ थाहा छ होइन सिपिआर ट्याटुको बारेमा, तपाईँले भनिराख्नै पर्दैन, तपाईँको बारेमा तपाईँले भन्दा पनि अरूले चाहिँ बढी पनि जान्नुहुन्छ होइन?
सबै थाहा छ मलाई लगभग। मैले हामी अब त्यहाँ नोटिस गरेर हुँदैन कति कुराहरू, ए अनलाइनमा सबै देखाइरहेको हुन्छ,
हजुर हजुर। छोटो समयमा तपाईँले सफलता पनि प्राप्त पनि गर्नुभयो होइन, टिकटकले एकदमै धेरै चिनाउन सफल पनि गर्यो। छोटो समयमा, एकदमै छोटो समयमा चाहिँ तपाईँले मिलियन पनि पुऱ्याउनु भयो, तर भिडियो पनि खासै अपलोड पनि गर्नुहुन्न होइन। तर कस्तो धेरै मन पराउने, कति धेरै क्रेज छ, कहिलेकाहीँ ऐनामा हेर्दाखेरि भन्छ नि मुस्कुराउन मन लाग्दैन आफ्नो प्रोफाइल आफैले हेर्दाखेरि?
हेरिरहेको हुन्छु म त। आफै फलो गर्ने यस्तै हेर्ने हो, टङ्ग हेर्ने, आफै लाइक गर्ने कि सबभन्दा पहिला।
फलो ब्याक दिएन भनेर चाहिँ कलमा चाहिँ कतिको थर्काउने गर्छन् केटीहरूले?
त्यस्तो छैन, फलो ब्याक म गरिरहेकै हुन्छु। त्यो चाहिँ अब यो लट अफ भइसकेपछि चाहिँ के हुन्छ भने त्यो दिनमा पनि अब लिमिटेड हुन्छ नि त नि, फेरि एकचोटि फलो ननस्टप फलो गर्दै गयो, फलो ब्याक गर्दै गयो, त्यसपछि अनि त्यो you're following too fast भनेर देखाउँदो रहेछन् क्या, त्यो भएपछि नमिल्ने हुन्छन्।
हजुर
अनि अब कामले पनि यताउति बिजी हुन्छन्, भ्याइसम्म म सबै गरेर हुन्छु।
हजुर
र पनि अनि के भन्छ भने यो जतिजनाले पनि फलो गर्नुभएको छ स्पेसली उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
thanks to टिकटक होइन, टिकटक नेपाल। अनि जतिजना फलो गर्नुभएको छ नि, मेन कुरा चाहिँ कस्तो भने उहाँहरूले माया गर्नु भएर, माया गरेर फलो गर्नुभयो नि त मलाई, एउटा रुचाउनु भएको, मन पराउनु भएको। यानि कि माया भनेको अब होइन, उहाँहरूले म फलो ब्याक पाउँछु अथवा केही पाउँछु भनेर केही एक्सपेक्ट गरेर फलो गर्नुभएको होइन नि त, उहाँहरूले आफ्नो खुसीले गर्नुभयो। र फलो ब्याक जसले पनि पाउनु भएको छ होइन, जसले पनि गरेको छु, म त सकेसम्म म सबैले गर्ने हो।
हजुर।
भोलिको दिन लाखौँजना फलो ब्याकमा मात्रै हुन्छन् मेरो फलोइङमा पनि। अनि जसले चाहिँ अब फलो ब्याक पाउनु भएको छैन उहाँहरूले चाहिँ के छ भने केही पाउँछु भनेर दिनुभएको होइन नि त, आफूले खुसी भएर रुचाएर गर्नुभएको। धेरै धेरै धन्यवाद यसको लागि चाहिँ।
ओके, अन्तिम अन्तिममा पनि छौँ होइन, धेरै कुराहरू चाहिँ अब आगामी दिनहरूमा पनि गर्नु नै छ।
हजुर।
थोरै मलाई चाहिँ एउटा कुरा गर्नु मन लागिहाल्यो होइन, पछिल्लो समय चाहिँ अलिकति कन्ट्रोभर्सीमा पनि पर्नु पनि भएको थियो होइन, टिकटकमै अलिकति रचनाजीलाई चाहिँ नचिन्नु भएको भएर चाहिँ अहिले पछिल्लो समय एकदमै धेरै के टिकटकमा हामीले हेऱ्यौँ भने पनि त्यो एकदमै पाइ पनि रहेका हुन्छौँ। त्यो खास एउटा गेम थियो कि अथवा के थियो, त्यो प्लानिङमा थियो कि अथवा दर्शकलाई झुकाउनको लागि तपाईँहरू दुईजनाले गर्नुभएको त्यो एउटा गेम थियो कि के थियो त्यो आज छर्लङ्ग पारिदिनु।
होइन, त्यो गेमहरू प्लानिङहरू केही पनि होइन। खास के भएको थियो भने अब हामी त्यति साह्रो यताउतिमा म छैन नि त, म त भर्खर रिसेन्टली आएको हो नि त सोसियल मिडियामा पनि त।
हो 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 हो।
अनि मैले नचिनेको क्या खासमा चाहिँ त्यतिखेर के भएको थियो भने उहाँको त्यो ब्लु टिक छ नि त, अनि त्यो भएर अनि मैले खासमा त्यसको लागि बुझ्नको लागि उहाँलाई अनि यसो हेरेँ, अनि उहाँलाई इन्भाइट गरेँ, अनि मैले त्यो सोधेको रचना नेपाललाई नचिन्ने भनेर ट्रोल हानिदिनु भयो। होइन, उहाँलाई पनि केही समस्या छैन त्यसमा होइन, अब प्रब्लम छैन।
हजुर
उहाँसँग चाहिँ खास के हो भने म खासमा त नचिनेकै हो होइन, त्यो चिनेर पनि अब उहाँलाई यताउति गर्नु खोज्यो भने त मैले के नै पाउँछु र उहाँलाई नि नराम्रो भनेर होइन। अनि र पनि यस विषयमा उहाँले पनि केही समस्या छैन, मलाई पनि केही समस्या छैन है, यस ट्रोल चाहिँ बनाइदिनु भयो।
हजुर हजुर
र अब उहाँलाई उहाँको फ्यान फलोइङ्सहरू, उहाँलाई माया गर्नेहरू उहाँ अलरेडी हुनुहुन्छ होइन, र उहाँहरूलाई पनि के भन्छ भने यदि अब मबाट नि केही गल्ती भएको छ भने यसको लागि माफी पाऊँ है।
हजुर।
अनि त्यही हो, किप सपोर्टिङ, किप लभिङ सिपिआर।
नचिन्न पनि पाइयो, सबैले सबैलाई चिनिन्छ भन्ने पनि त हुँदैन नि त होइन र?
त्यही हो, अब किनकि उहाँको फ्यान फलोइङ्सहरूले उहाँलाई माया गर्नुहुन्छ, मलाई जतिजना माया गर्नुहुन्छ उहाँहरूले मलाई माया गर्नुहुन्छ होइन। चिनाजानी भन्ने कुराहरू त सबै हुँदैन नै, चिनाजानी भन्ने त बढाउने हो, गर्ने हो होइन, तब न हुन्छ।
हजुर। ओके, गफ गर्न सिपालु भइसक्नुभयो अहिले त।
हिजोको दिन रचना रिमालजी अब नचिनुन्जेलसम्म को हो को हो होइन, अब त चिनियो नि त, आफ्नै त हो नि।
वा, एकदमै रमाइलो पनि कुराकानी पनि भयो तपाईँको। आज चाहिँ हामी यो ट्याटु हाउसमै पनि रहेका छौँ, उतापट्टि चाहिँ काम एकदमै भइरहेको छ, धेरै टाइम लिन पनि चाहेनौँ किनकि तपाईँ व्यस्त हुनुहुन्छ होइन, यो टाइमको सदुपयोग पनि गर्नुपर्छ।
हजुर।
अन्तिममा छौँ, तपाईँको फ्यान चाहिँ लेडी क्रसहरू हुनुहुन्छ जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ lady crush?
I love you all guys, lots of love. यसै गरी माया गर्दै गर्नु होला सधैँभरि है। भेट्न आउनु होला, यति धेरै चक्लेट लिएर आउनु होला।
ट्याटोमा हानिदिन्छु हो कि क्या, पालो कुरेर बस्नुहोस्।
ट्याटु हुन्छ।
ओके, अब चाहिँ तपाईँको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
यति धेरै माया दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद मनैदेखि। र दसैँ पनि आउँदैछ, नजिकिँदैछ, र एडभान्समा ह्याप्पी दसैँ सबैजनालाई, र तपाईँहरूको दिन शुभ होस् होइन।
हजुर।
अनि यसै गरी सधैँभरि माया गर्दै गर्नु होला, माया गर्नु नछोड्नु है, माया कमी नहुनु पऱ्यो नि कहिले पनि।
हजुर, त्यही त।
जे होस् अगाडि जानुपर्छ सबैजना मिलिजुली।
हजुर।
And thank you for supporting CPR. So you guys are watching CPR र हेर्दै हुनुहुन्छ जुम टिभीको बहिनी हुनुहुन्छ मसँग, र हाम्रो जुम टिभीलाई पनि नम्बर 1 लिएर जानु पऱ्यो गाइज।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले हामीलाई समय छुट्याएर दिनुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र मिलियन पुगेको छ, छिट्टै नै 2 मिलियन पुगोस्, त्यसपछि फेरि हामी सेलिब्रेसन गर्नेछौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
Thank you.